जय मसीह। आज बिहीबार जनवरी 15 तारिक माघ 1 गते। आजको शीर्षक रहेको छ, पहिले सुन्नुहोस् पछि बोल्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, तपाईँ नै सही हुनुहुन्छ भनेर के तपाईँ कहिल्यै यति धेरै विश्वस्त हुनुभएको छ? तपाईँले हेर्ने संसार नै अन्तिम सत्य हो भनेर र अरूको कुरा पहिला नसुनिकनै मुख फोरेर आफ्नै विचार आफ्नै सत्य प्रचार गर्न थाल्नु भएको छ? पक्कै पनि गर्नु भएको छ। मैले पनि गरेको छु र त्यसको अन्त्य कहिल्यै राम्रो हुँदैन, होइन र? सन् 1520 मा डेनमार्कका राजा क्रिस्चियन द्वितीयले स्विडेनसँगको युद्धमा विजय भएको दाबी गर्दै स्टकहोममा स्विडिस पदाधिकृतहरूलाई तथाकथित शान्ति भोजका लागि बोलाए। उनका सल्लाहकारहरूले उनलाई अत्यन्तै सजग हुन चेतावनी दिएका थिए, तर उनले सुनेनन्। बरु उनले ती उच्च पदाधिकृतहरूलाई देशद्रोहको आरोप लगाउँदै एक उग्र भाषण दिए र त्यसपछि 80 भन्दा बढी व्यक्तिहरूलाई मृत्युदण्ड दिए, जुन घटना इतिहासमा स्टकहोम रक्तस्नान भनेर चिनिन्छ। उनले यसले आफ्नो शासन मजबुत हुन्छ भन्ने सोचे, तर त्यसको उल्टो भयो। स्विडेनले विद्रोह गर्यो, डेनमार्कको शासन अन्त्य गर्यो र क्रिस्चियनले आफ्नो सिंहासन गुमाए। यदि उनले सार्वजनिक रूपमा दोष लगाउनु अघि पहिले सुनेका भए सम्भवतः उनले आफ्नो मुकुट र स्विडेन दुवै जोगाउन सक्थे। हितोपदेश 18:2 पदमा यसो लेखिएको छ, मूर्खले बुझाइमा कुनै आनन्द लिँदैन, तर केवल आफ्नो विचार व्यक्त गर्नमै रमाउँछ। यसले सबै कुरा स्पष्ट पारिदिन्छ, होइन र? त्यो डेनिस राजा संवेदनशील परिस्थितिलाई सम्हाल्ने क्रममा मूर्ख साबित भयो। सोच्नुहोस् त, हामी कति पटक अरूलाई कुरा सुन्नु अघि आफ्नो दृष्टिकोण प्रचार गर्दै मूर्खको भूमिका खेलेका हुन्छौँ, होइन? हामी आफ्नै विचारमा यति धेरै विश्वस्त हुन्छौँ, अरूलाई त्यो कुरा कस्तो हो भनेर भन्न यति आतुर हुन्छौँ कि परिस्थिति नै बिगारिदिन्छौँ र अन्तत लज्जित हुन पुग्छौँ। प्रिय मित्रहरू, जब हामी केवल बोल्ने पालो पर्खन्छौँ तब हामी बुद्धि गुमाउँछौँ। सुन्नु बुद्धिमानको मार्ग हो, धेरै बोल्नु मूर्खको बाटो हो। यसले वास्तवमा परमेश्वरको संवादको ढाँचा देखाउँछ। पहिले सुन्नुहोस्। यो हाम्रो स्वाभाविक प्रवृत्तिको ठिक उल्टो हो, तर यही नै शान्ति र समझदारीतर्फ जाने मार्ग हो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।